दर्शकवृन्द, चलचित्र आबाट आमाले बक्स अफिसमा आज 4 हप्ता यानि कि 28 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको हिजो 27 दिनको टोटल बक्स अफिस कलेक्सन, साथै आजको shows count, advance booking, occupancy र early estimate box office collection रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फ्यामिली ड्रामा जनरमा आधारित चलचित्र हो आबाट आमा, जुन चलचित्रमा उनलाई संवाद लेखनमा अभिमन्यु निरमी र अमर नेउपानेले सघाएका हुन् भने फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन्। फिल्मको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 28औं दिन यानि कि चौथो हप्ताको अन्तिम दिनमा पनि 151वटा सो होल्ड गरेर बस्नु भनेको कुनै चान्चुने कुरा होइन। दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गर्यो कि फिल्मले यस वर्षको तेस्रो सर्वाधिक कमाई गर्न सफल चलचित्र बनिसकेको छ आबाट आमा। अब पर्सि शनिबारसम्म त यस वर्षको दोस्रो सर्वाधिक कमाउने फिल्म पनि बन्नेछ। चलचित्रले बक्स अफिसमा हिजो 27 दिनसम्म नर्मल्ली पनि 11 करोड 90 लाखदेखि लिएर 12 करोड हाराहारीको कमाई गरेको खबर प्राप्त छ। फिल्मले बक्स अफिसमा आज 28औं दिन प्राप्त गरेको सोमा मर्निङको सोमा लगभग त 10% को ओभरअल अकुपेन्सी लियो। आज शुक्रबार हाफ होलिडे भएकै कारणले मध्याह्नबाट फिल्मले पिकअप लिनेछ, विशेष गरी 2 बजेपछि। चलचित्रले दिउँसोको सोमा लगभग त 15देखि 20% को ओभरअल अकुपेन्सी लिँदै इभिनिङ र नाइट सोमा नर्मली पनि 25देखि 30% को अकुपेन्सी लिने देखिन्छ। केही हलमा फिल्मले 50% सम्मको पनि अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा 10 लाख भन्दा माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 1 करोड 55देखि 60 लाखको लगानीमा तयार भएको फिल्म बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र आबाट आमा हेर्नुभयो कि नै त? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।